हेटौँडा अस्पतालले कोरोना भाइरस उपचार गर्न छुट्टै कोरोना भाइरस उपचार कक्ष तयार गरेको छ। बागमती प्रदेश सरकार अन्तर्गतको सबैभन्दा ठूलो अस्पतालका रूपमा यो अस्पताल रहँदै आएको छ। सो भाइरसका लक्षण देखिएका बिरामी आएमा छुट्टै कक्षमा राखी उपचार गर्ने व्यवस्था मिलाइएको अस्पतालका प्रमुख डाक्टर प्रवीण श्रेष्ठले जानकारी दिनुभयो। सामाजिक विकास मन्त्रालयको निर्देशन अनुसार अस्पतालले दुईवटा कोठा छुट्याएको छ। अस्पतालमा हाल दैनिक 5 देखि 700 को हाराहारीमा बिरामी सेवा लिन आउने गरेका छन्। सेवा लिन आउने बिरामीमा कोरोना भाइरसको लक्षण हालसम्म देखिएको छैन। भाइरसको लक्षण देखिए तत्काल रगतको नमुना संकलन गरी प्रयोगशालामा पठाइने व्यवस्था मिलाइएको अस्पतालले जनाएको छ। अस्पतालले उपचारका लागि आउने बिरामीलाई सो भाइरस सम्बन्धी सचेतना समेत गरिरहेको छ। कुष्ठरोगले अपाङ्गता भएका संख्या नेपालमा हालसम्म करिब 30,000 रहेको एक अध्ययनले देखाएको छ। कुष्ठरोगमा लामो समयदेखि काम गर्दै आएको आनन्दवन अस्पताल र the leprosy mission Nepal नामक गैर सरकारी संस्थाले संयुक्त रूपमा हालै सार्वजनिक गरेको अध्ययनमा सो औँल्याइएको हो। कुष्ठरोगको औषधि सेवन गरी निको हुने बिरामीको संख्या झण्डै 1,95,000 र हरेक वर्ष 3 महिना भन्दा धेरै नयाँ बिरामी थपिने क्रम पनि निरन्तर रहेको अध्ययनमा जनाइएको छ। 3 वर्षको अवधिमा प्रति 1 लाख जनसंख्या नयाँ बिरामीको चाप प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशमा बढिरहेको देखिन्छ। प्रदेश नम्बर 2 मा आर्थिक वर्ष 2073-74 मा 18.69, 74-75 मा 19.77% र 75-76 मा झन बढेर 24.28 पुगेको देखिन्छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा आव 2073-74 मा 8.15%, 74-75 मा 7.51% र 75-76 मा 9.28% पुगेको छ। चीनमा नोभेल कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या नघटे पनि नयाँ संक्रमितको संख्या भने घट्दो क्रममा रहेको बताइएको छ। यसले नयाँ कोरोना भाइरस अब नियन्त्रण उन्मुख भएको अधिकारीहरूले बताएका छन्। चिनिया स्वास्थ्य आयोगका अनुसार बिहिबार मात्रै थप 73 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा यो भाइरसको मुख्य उद्गम स्थल हुबेई प्रान्तमा 69 जना र बाँकी अन्य प्रान्तका हुन्। मृत्यु हुनेको संख्या नघटे पनि नयाँ संक्रमणको संख्या भने दिन प्रतिदिन घट्न थालेको छ। बिहिबार 3143 जनामा नयाँ संक्रमण देखिएको छ। बुधबार नयाँ संक्रमितको संख्या 3694 जनामा नयाँ संक्रमण भेटिएको थियो। मंगलबार संक्रमितको संख्या 3887 थियो। नयाँ संक्रमण घटेसँगै चीनको कोरोना भाइरस नियन्त्रणको अभियानमा सफलता पाउन थालेको विज्ञहरूले बताएका छन्। आयोगका अनुसार बिहिबारसम्म नयाँ कोरोना भाइरसबाट संक्रमणमा पर्नेको संख्या विश्वभर 30,452 पुगेको छ। अमेरिकी क्रिस्टिना कोच सबैभन्दा लामो समयसम्म अन्तरिक्षमा बिताउने पहिलो महिला बनेकी छन्। 328 दिन अन्तरिक्षमा बिताएर उनी बिहिबार पृथ्वीमा फर्किएकी छन्। सबैभन्दा धेरै दिनसम्म अन्तरिक्षमा बिताउने पहिलो महिलाको रूपमा विश्व रेकर्ड राखेर उनी बिहिबार कजाकिस्तानको उत्तर क्षेत्रमा अवतरण गरेकी थिइन्। यसअघि पेगीको नाममा 269 दिनसम्म अन्तरिक्षमा बिताएको रेकर्ड थियो। अन्तरिक्षमा सबैभन्दा लामो समय 437 दिन बिताउने व्यक्ति भने रुसका भलेरी पोल्याकोभ हुन्।